नमस्कार, म विवन भट्टराई। म विगत 11-12 वर्षदेखि जापानमा बसोबास गर्दै आइरहेको छु। अनि बेसिकली यो ब्लगमा चाहिँ म मेरो आफ्नो लाइफस्टाइलहरू देखाउने गर्छु, जुन चाहिँ मैले मेमोरीको लागि कैद गरेको हुन्छु होइन। अनि आज चाहिँ म ट्रेनबाट आउँदै थिएँ, अनि मोबाइलहरू स्क्रोलिङ गर्ने क्रममा जापानको एउटा न्युज देख्न पऱ्यो। न्युज चाहिँ एकजना युनिभर्सिटी पढ्ने भाइले त्यो फोहोर डस्टको डस्टबिन चाहिँ लिगमा फालिदिएर त्यो ट्रेन नै अवरुद्ध भइरहेको छ। अनि त्यो अवरुद्ध भएर अनि 5000 जना मान्छेलाई प्रभावित हुनुभएको छ। त्यसपछि गएर त्यो फालेको चाहिँ डिसेम्बर फालेको र पक्राउ परेको चाहिँ अहिले 6 महिनापछि प्रहरीको अनुसन्धानले उहाँलाई पक्राउ गरेको रहेछ। अनि अहिले चाहिँ के छ भन्दा जापानमा धेरै मानिसहरू आउनुभएको छ है, स्टुडेन्ट भिसा पनि आउनुभएको छ, अहिले त वर्किङ भिसाहरू पनि छ, भिसाको स्ट्याटसहरू पनि थपेको छ। अनि उहाँहरूले चाहिँ जापान आइसकेपछि गर्नुपर्ने कुराहरू चाहिँ के के हो, के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ आफूले जानेको सरसरी भन्न गइरहेको छु है त गाइज। सुरुमा त तपाईँहरू जापान आउनु छ भने भाषाको एकदम राम्रो ज्ञान गरेर आउनु होला। नेपालमै 3-4 महिना अथवा 5-6 महिना कति हुन्छ, जति सकेको भाषा पढेर भाषामा अलिकति दक्ष भएर आउनु होला। चाहे स्टुडेन्ट भिसामा होस्, चाहे वर्किङ भिसामा अथवा चाहे जुनसुकै भिसामा आउँदा पनि पहिलो प्राथमिकता चाहिँ भाषालाई र पढाइलाई दिनु होला। अनि दोस्रो चाहिँ जापान आइसकेपछि सरसफाइमा एकदमै ध्यान दिनु होला। जापानमा कल्चर चाहिँ कस्तो छ भन्दा दिनदिनै नुहाउने अनि एकदम सरसफाइ हुने खालको कल्चर छ। बेसिकली नेपालमा त त्यति धेरै नुहाइँदैन नि त। अनि आफ्नो कारणले गर्दा ट्रेनमा हिँडेको मान्छेलाई असर नपरोस्, अनि काम पनि असर नपरोस्, स्कुल कलेज कहाँ हुन्छ त्यहाँ आफ्नो फोहोरको कारणले गर्दा आफै पनि लज्जित हुन नपरोस्, सरसफाइ पनि ध्यान दिनु होला। त्यो सँगसँगै जापान चाहिँ एकदमै समयको लागि एकदमै महत्त्वपूर्ण देश हो कि यहाँ एकदम समयको एकदमै महत्त्व छ। 1 सेकेन्डको पनि महत्त्व छ, 5 सेकेन्डको पनि महत्त्व छ। तपाईँहरू काममा जानु छ अथवा स्कुल कलेज कहाँ जानु छ भने आफ्नो एकदम टाइममा जानु होला। काम 10 बजे छ भने 5-10 मिनट पहिल्यै पुगेको एकदमै राम्रो हुन्छ। काममा ढिलो भएको चाहिँ एकदम राम्रो चाहिँ हुँदैन। अनि अर्को चाहिँ तपाईँले म्यानर पनि सिक्नु होला। नेपाल र यहाँको कल्चर चाहिँ फरकै छ, त्यसमा कुनै शङ्कै छैन। तैपनि बेसिक म्यानरहरू हुन्छ नि त, जस्तै अब ट्रेनहरूतिर चढ्ने बेलामा हल्ला नगर्ने टाइपको, अनि कतै बस्ने बेलामा लाइनहरू बस्ने टाइपको, अनुशासित रहनुहोस्, सभ्य रहनुहोस्, भव्य रहनुहोस्। अनि त्यसपछि गएर जापानमा चाहिँ के छ भन्दा सिस्टम र प्रविधिको अत्याधिक प्रयोग छ नि त। अनि सिस्टम र प्रविधिको अत्याधिक प्रयोग छ, त्यो सिस्टमसँग नजिकिनुहोस्, त्यो सिस्टमको बारेमा पनि बुझ्नुहोस् ताकि आफूलाई प्रयोग गर्न सजिलो होस् कि। अनि चाहिँ जापानमा आइसकेपछि नराम्रो कामहरू चाहिँ नगर्नु होला। कसैको सामानहरू देख्यो भने लुकाउनु खोज्ने, कसैको सामान निकाल्न खोज्ने, सुपर मार्केटहरूतिर कतै गएर सामानहरू चोर्न खोज्ने, अनि रक्सी खाएर मान्छेहरूसँग झगडा गर्ने, अनि कसैलाई जिस्क्याउने गिजाउने, आफ्नो कामले चाहिँ अरूलाई चाहिँ असर नपुऱ्याउनु होला होइन। अनि जापानमा आइसकेपछि आफूले तिर्नुपर्ने कुराहरू, अब इन्सुरेन्सको कुराहरू हुन्छ, त्यसपछि गएर ट्याक्सको कुराहरू हुन्छ, यो कुराहरू चाहिँ तपाईँले एकदम राम्रोसँग तिर्नु होला। जापान चाहिँ एकदमै अवसर भएको देश हो कि, यति सानो देश छ अनि जिडिपी पनि 4.1 ट्रिलियन छ। विश्वको सबै मानिसहरू जापानमा अवसर खोज्दै आएको हुन्छन्, विशेष त अब टोकियो साइडतिर एकदम धेरै अवसर भएको देश हो होइन। तपाईँहरूको लागि अवसर छ, तपाईँहरू पनि एकदमै राम्रो मान्छे बन्न सक्नुहुन्छ, एकदम अगाडि बढ्न सक्नुहुन्छ, प्रगति गर्न सक्नुहुन्छ। यति कुरा हो कि जापानमा चाहिँ आफू एकदम मेहनत गर्नुहोस्, एकदम सभ्य रहनुहोस्, अनुशासित रहनुहोस्, कसैले आफ्नो कारणले गर्दा हानि नोक्सानी नपुर्याउनुहोस्। यति चाहिँ गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ जापानमा एकदमै राम्रो मान्छे बन्नुहुन्छ है त गाइज। आफ्नो व्यस्तताको बावजुद मेरो यो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you for watching. See you next vlog. Bye.